सबैजनालाई जय मसीह। टिन्स हिमालयले पास्टर्स र मिसनरिजका छोराछोरीहरूको निम्ति एउटा अलग्गै भर्चुअल क्याम्प आयोजना गरिराखेको जानकारी गराउन पाउँदा मलाई हर्ष लागेको छ। कोभिड-19 को संक्रमणको कारणले गर्दा यो लकडाउनको अवधि हामी घरमा र टिमसँग बसेर प्रार्थना गर्दै गर्दा विशेष गरी पास्टर्स अनि मिसनरिजका छोराछोरीहरूको निम्ति एउटा प्रार्थना गर्ने अवसर मिल्यो। हामीले उनीहरूको निम्ति प्रार्थना गर्यौं, किनभने केही वर्ष अगाडिदेखि नै हामी टिमले सल्लाह गरिराखेका थियौं पास्टर्स अनि मिसनरिजका छोराछोरीहरूको निम्ति एउटा अलग्गै क्याम्प गर्ने, पास्टर्स अनि मिसनरिजका छोराछोरीहरूको लागि नै एउटा प्राथमिकता दिँदै एउटा छुट्टै प्रकारको क्याम्प हामीले आयोजना गरिराखेका छौँ, जहाँ हामी उनीहरूलाई प्रेरणा, उत्साह दिने अनि उनीहरूको कथालाई पनि सुन्ने अनि साथसाथै एउटा प्रत्येक दिन उनीहरूसँग प्रार्थनामा समय बिताउने र यो प्रकारले हामी टिमले यो भर्चुअल क्याम्प आयोजना गरेका छौँ। र यसको नाम हामीले वाइ किन भनेर दियौँ, किनभने यो क्याम्पमा नै हामी प्रभुसँग प्रार्थना गरेर बाइबलका थुप्रै कुराहरू सँगसँगै जीवनमा बगिआएका अथवा भोगेका थुप्रै अनुभवहरूको कुराहरूलाई हामी पस्किन गइराखेको छौँ अनि जहाँबाट हामी सुरु गर्नेछौँ। किन? म आफै पनि एउटा मिसनरीको छोरा भएको कारणले गर्दा म भित्र मिसनरिज र पास्टर्सको छोराछोरीहरूको लागि ठुलो रेस्पेक्ट छ। मैले टिनेजमा प्रभुलाई चिने अनि मेरो जीवनमा प्रभुसँगको त्यो टिनेजमा भेट भइसकेपछि जुन घनिष्ठताको सम्बन्धले मेरो जीवनको सबै कुराहरूमा परिवर्तन आयो। त्यस पछाडि मलाई मेरो युथ एजमा जिउन सजिलो भएको थियो अनि त्यसपछि म सेवाकाईमा आएँ र पास्टरी सेवाकाईमा पनि आफै जर्नी गर्दै गर्दा एउटा पास्टर भएर सेवाकाईमा अनि साथसाथै 3जना नानीहरूको बाबु भएर अनि एउटा टिनेज छोरालाई यो टिनेजमा उनलाई लिड गर्दै गर्दा अनि साथसाथै यो टिन्समा विभिन्न प्रकारका टिन्सहरूसँगको भेटघाट र उनीहरूले हामीलाई दिएका आशिष र अनुभवका कुराहरू बाँडचुँड गर्नु पाउनु मेरो लागि जहिले पनि रमाइलो कुरो बनेको छ। यसै कारणले गर्दा यो क्याम्पलाई हामीले भिन्दै प्रकारले आयोजना गर्न गइराखेको छौँ। हुन त यो भर्चुअल क्याम्प हुन्छ। हामी यसलाई प्रत्येक दिन 1 घन्टा अथवा 1.5 घन्टाको समय हामी बिताउने गर्छौँ अनि त्यहाँनिर हामी यी हाम्रा मण्डलीका अति नै महत्त्वपूर्ण व्यक्ति जसले मण्डली स्थापनाको लागि, मण्डलीलाई पालन पोषणको लागि, मण्डलीलाई परमेश्वरमा बलियो बनाउनका लागि दिनरात खटिरहने पास्टर्स र मिसनरिजका छोराछोरीहरूको निम्ति यो एउटा छुट्टै क्याम्प हुन गइराखेको छ। म तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्छु, तपाईँले यो क्याम्पको लागि प्रार्थना गरिदिनुहोस् अनि तपाईँको मण्डलीमा भएका पास्टर्सका छोरा छोरी अनि मिसनरिजका छोराछोरीहरूको निम्ति पनि प्रार्थना गरिदिनुहोस्, ताकि उहाँहरूले पनि यो क्याम्पमा सहभागी हुने मौका पाओस्। यो 4 दिनको क्याम्प भइराखेको छ अनि हामी धेरै उत्साहित छौँ। यो 4 दिनको क्याम्पले हामी बीच परमेश्वरले बोल्न चाहनु भएको कुराहरू, परमेश्वरको वचनबाट उत्साह र प्रेरणाका कुराहरू हामी एउटा अर्को बीच रहनेछ। अनि पास्टर्स र मिसनरिजको छोराछोरीहरूलाई पनि अरू पास्टर्स र मिसनरिजका छोराछोरीहरूसँग सङ्गति गर्ने मौका मिल्नेछन्। अनि हामीले दुईवटा एज ग्रुप बनाएका छौँ। 10 वर्षदेखि 15 वर्षकोहरूको एउटा ग्रुप हुनेछ अनि उनीहरूको लागि अलग्गै, अनि अर्को चाहिँ 16देखि 25 वर्षसम्मको बीचका जतिजनाले सहभागी लिन्छन् उहाँहरूको लागि एउटा अलग्गै ग्रुप हुनेछ। अनि यो चाहिँ एउटा पास्टर्स र मिसनरिजको फ्यामिलीको लागि ब्लेसिङ होस् भनेर हामीले प्रार्थनासँग तयार गरेका छौँ। अनि हामी आशा गर्छौँ परमेश्वरले उहाँको उद्योगको कुराहरू हाम्रो बीच गर्नुहुन्छ। र यो क्याम्प जुलाई 27देखि सुरु भएर जुलाई 30 तारिकसम्म भइराखेको छ। अनि तपाईँहरू सबैजनालाई हामी यो क्याम्पमा सहभागी हुनका लागि हामी अनुरोध गर्दछौँ। धन्यवाद।